कहाँ हुन्थ्यो र झमेला नजन्माएको भए, सोचेर झुर गरेर हेला नजन्माएको भए।
अह अह।
कहाँ हुन्थ्यो र झमेला नजन्माएको भए, सोचेर झुर गरेर हेला नजन्माएको भए, म बुढोले वृद्धाश्रममा बस्नै पर्ने थिएन।
आहा, म बुढोले
छोरो भनाउँदो उति बेला नजन्माएको भए।
क्या मिठो, क्या।
नमस्कार, म दलदिपेश बिसी। आज आदरणीय दाजु अमर खड्कासँग म उहाँको होटल जुमेरामा छु। पक्कै पनि सबैजना यहाँ आइदिनु होला। एकदमै मिठा मिठा खानाका परिकारहरू पाइँदो रहेछ। मैले पनि आज यो अवसर पाएँ, एकदमै खुसी लागेको छ। धन्यवाद। मनले नै भन्थ्यो ए अवसर नगुमा, गल्ती गरेछु, पछुताए कसैलाई नचिनेरै सुरुमा।
अह अह।
गल्ती गरेछु। मनले नै भन्थ्यो ए अवसर नगुमा, गल्ती गरेछु, पछुताए कसैलाई नचिनेरै सुरुमा गल्ती गरेछु। मेरा हरेक दुःख र सुखमा साथ दिने मान्छेलाई पैतलामा राखे राख्नु पर्थ्यो मुटुमा, गल्ती गरेछु।
क्या बात, पैतालामा राखे राख्नु पर्थ्यो मुटुमा, गल्ती गरेछु।
राख्नु पर्थ्यो मुटुमा, गल्ती गरे।
निकै मिठो।
भएको खबर सुन्छन् अरू के होला, तिम्रा यादहरू सपना हुन्छन् अरू के होला। एक्लै भएको खबर सुन्छन् अरू के होला, तिम्रा यादहरू सपना हुन्छन् अरू के होला। मुटु सम्झेर मुटुमै राख्दा छोडी जान्छौ भने हाँस्ने हाँस्छन् रुने रुन्छन् अरू के होला।
आहा, हाँस्ने हाँस्छन्, रुने रुन्छन्, अरू के होला।
अरू के होला।
हामी दल दिपेश भाइ, डोटीका मुक्तकार प्रिय भाइ दल दिपेशसँग होटल जुमेरामा साहित्य आज उहाँका मिठा मुक्तक सुनिरहेका छौँ। बाँकी उहाँकै मुक्तकबाट।
एक क्षेत्रमा जितै जित छ कसै कसैको, पन्छिने पन्छ्याउने मात्रै रित छ कसै कसैको। हरेक क्षेत्रमा जितै जित छ कसै कसैको, पन्छिने पन्छ्याउने मात्रै रित छ कसै कसैको। कोही भने समयको अभावमा दौडिँदैछन्। हरेक क्षेत्रमा जितै जित छ कसै कसैको, पन्छिने पन्छ्याउने मात्रै रित छ कसै कसैको। कोही भने समयको अभावमा दौडिँदैछन्, फेरि कुरा काट्दै दिन बित्छ कसै कसैको।
क्या बात, कुरा काट्दै दिन बित्छ कसै कसैको।
त्योभन्दा ठुलो लाग्दैन जस हेरिदिए पुग्छ, खुल्दुली हुन्छन् तहस नहस हेरिदिए पुग्छ। त्योभन्दा ठुलो लाग्दैन जस हेरिदिए पुग्छ, खुल्दुली हुन्छन् तहस नहस हेरिदिए पुग्छ। नजिक आई अँगालोमा बेरिनै पर्छ भन्ने छैन, मन परेकीले त टाढैबाट बस हेरिदिए पुग्छ।
आहा आहा आहा, मन परेकीले टाढैबाट बस हेरिदिए पुग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्रिय भाइ, मेरो मन मुटुमा बसेको मेरो भाइ दल दिपेश भाइ। आज हामी होटल जुमेरामा भाइका मिठा मिठा मुक्तक सुनेर चाहिँ निकै रमाइलो गऱ्यौँ, खुसी लाग्यो। पक्कै पनि हाम्रो भेट फेरि अर्को बसाइमा बन्नेछ। धन्यवाद।